म चाहिँ ठ्याक्क रोप्न लागेको थिएँ कि यस्तो तलतिर भयो नि त, त्यही भएर मेरो यो पछाडिको भागमा चाहिँ चोट लाग्यो। उहाँहरू चाहिँ उभिएर नै पर उभिएको मान्छेलाई धेरै चोट लाग्छ अरे कि। त्यो गड्याङ्ग गरेको पनि थाहा भएन मलाई चाहिँ, अरूलाई चाहिँ थाहा भयो अरे भन्नुहुन्छ।
पानी परेको थिएन त्यस्तो। अनि एक्कासी चट्याङ आयो। अनि चट्याङ आएपछि मेरो आँखा त पुरा मिलिक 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 गरेर मिल्कियो मेरो आँखा त। जब यो चट्याङ परेपछि हामी ठुल्ठुलो रुख आफ्ना नबस्ने, अनि हातमा केही फलाम केही छ भनेपछि फालिदिइहाल्ने। त्यसो गर्दाखेरि चट्याङहरू त्यही फलामलाई लागोस्, हामी त्योबाट सुरक्षित होस् बच्नका लागि।
आउनुहोस्, चट्याङ परेको ठाउँमा जाउँ है। चट्याङ परेको त हिँड्ती कतिर हिँड्थ्यो, गह्रो मेट्न लाग्थ्यो हामीले। हामीलाई त अहिले अस्ति पनि पानी परेर झिलिक्क डर, कस्तो डर लागेको थियो हामीलाई त्यही बेला। चेत्या मान्छेलाई धेरै डर लाग्ने रहेछ। गरम गुरुङ गरेको बेला अब घरभित्र बस्ने, अब बाहिर पनि नजाने, अब त डर भयो हामीलाई त। फेरि चट्याङ परेपछि फेरि पनि त्यस्तै हुन्छ कि भन्ने डर लाग्छ।
चट्याङ भन्दा बित्तिकै एउटा चार्जहरूको फेनोमेना हो। हाम्रो पृथ्वीको सतहमा जति पनि पानीका स्रोतहरू छन् त्यो सूर्यको किरणले गर्दा तिनी स्रोतहरूबाट पानीको बाफ चाहिँ इभापोरेट भएर निस्किन्छ। त्यो इभापोरेट भएर निस्केका पानीको बाफहरूले बादलको रूप लिन्छ अनि त्यो बादलको रूप चाहिँ एक ठाउँदेखि अर्को ठाउँमा बग्न थाल्छन्। त्यसरी बग्ने क्रममा चाहिँ त्यसमा एक किसिमको चार्ज उत्पन्न हुन्छ र त्यही चार्जहरू चाहिँ डिस्चार्ज हुनुपर्ने हुन्छ। त्यही चार्ज डिस्चार्ज भएकोलाई नै हामीले के भन्छौँ, लाइटिङ भनेर। तर बादल र पृथ्वीको सतह बिचमा हुने जुन चट्याङ हुन्छ त्यसले चाहिँ मानव क्षति पनि गर्न सक्छ। हामी चट्याङबाट बच्नको लागि जति सक्यो हाइट भएको घरहरू होला, टावरहरू होला, रुखहरू होला, यिनीहरूभन्दा अलिकति टाढा बस्ने हो भने आफूलाई अलिकति सेफ हुन्छ। र यो चट्याङ भनेको एउटा चार्जहरू मुभ हुने भनेको कन्डक्टरहरूबाट हुन्छ। त्यही भएर जति सक्यो तिनी कन्डक्टरहरूभन्दा टाढा भयो भने हामी बच्न चाहिँ सजिलो हुन्छ। र मेनली चट्याङबाट बच्नलाई हामी ओपन ठाउँ, ठुल्ठुलो रुखको तल नजिक छेउमा अनि घरहरूको वालमा टाँसिनुभन्दा पनि यसो क्लोज सर्फेसमा कोठाहरूको बिचतिर केहीलाई टच नगरेर बस्यो भने बढी सुरक्षित रहन्छौँ हामी।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।